दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई अरनिको राजमार्गमा लिएर आइसकेका छौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका साँगा क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ साँगा क्षेत्र रहेको छ, यतापट्टि पलासी रहेको छ भने यो चाहिँ साँगा क्षेत्र रहेको छ। हामी आजको दिनमा चाहिँ साँगादेखि लिएर सूर्यविनायकसम्मको यात्रा गराउनेछौँ, जुन 7.5 किलोमिटर सडक खण्ड रहेको छ। अहिले हालको लागि चाहिँ साँगामा धमाधम कामहरू भइरहेका छन्। अस्ति मात्रै यहाँनिर चाहिँ सिटबी गरेर सम्पन्न भएको थियो भने आज फेरि यहाँनिर कालोपत्रे गर्नको लागि कामहरू गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ प्राइम कोटहरू छरिसकेको अवस्था रहेको छ भने हामी आज तपाईँहरूलाई यहाँ साँगामा के कस्ता कामहरू भइरहेका छन्, के कतिका मात्रामा कामहरू भइरहेका छन् अनि सँगसँगै अरू यहाँदेखि लिएर सूर्यविनायकको जुन सडक खण्डहरू रहेका छन् त्यो सडक खण्डमा के कस्ता कामहरू भइरहेका छन् हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै जो जो मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी साँगादेखि लिएर सूर्यविनायकको यात्रा गराउनेछौँ, जहाँनिर तिनवटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले काम गरिराख्नु भएको छ भने यहाँनिर अहिले कालोपत्रे गर्नको लागि कामहरू गरिँदैछ। अनि सँगसँगै यहाँनिर सूर्यविनायकमा के अरे सूर्यविनायक रे साँगामा चाहिँ अन्डरपास निर्माण गरिँदैछ, साँगा अन्डरपास। त्यसको अवस्थाबारे पनि हामी जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई यहाँबाट देखाउँदै देखाउँदै अगाडि लिएर जानेछौँ, के छ कस्तो छ यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ कालोपत्र गर्नको लागि यसरी माटोहरू उडाउने काम भइरहेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यो पुरै प्राइम छरेको छ। प्राइम छरेको माथिपट्टि चाहिँ बालुवाहरू आएर बसिरहेका छन्। त्यो अहिले बालुवाहरू उडाउने कामहरू भइरहेका छन्, हामी त्यो देखाइरहेको छौँ। यो चाहिँ साँगा खण्ड रहेको छ। यहाँनिर देख्न सकिन्छ यसरी धुलो उडाउने कामहरू भइरहेका छन्। हामी तपाईँलाई देखाइरहेका छौँ। केही छैन, हामी तपाईँहरूलाई यसरी धुलो उडाएको पनि देख्नेछौँ। अनि यहाँनिर देख्न सकिन्छ अहिले साँगामा चाहिँ यसरी कालोपत्रे गर्ने कार्यहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई देखाउन सक्छौँ यो क्षेत्रमा धमाधम कालोपत्रे भइरहेको छ। यहाँसम्म पुगिसकेको रहेछ, अर्थात् यहाँ होइन अलिकता परसम्म होला, हामी परैसम्म देखाउनेछौँ यो क्षेत्रमा प्राइमर। भनेपछि यहाँनिर अहिले साँगा क्षेत्रमा चाहिँ धमाधम कालोपत्रे भइरहेको छ। हामी कालोपत्रे भइरहेको अवस्थाबारे हामी जानकारी दिनको लागि यो क्षेत्रमा आइसकेका छौँ भने यो हेर्न सक्नुहुन्छ। यो चाहिँ बिटुमिन बोकेको गाडी रहेको छ। बिटुमिन बोकेर यहाँनिर चाहिँ प्राइमर छर्नको लागि अहिले ट्रान्सफर गरिँदैछ बिटुमिन एउटा गाडीबाट अर्को गाडीमा। अनि यतापट्टि चाहिँ अहिले धुलो उडाउने कामहरू चलिरहेका छन्। अनि यहाँनिर देख्न सकिन्छ अहिले साँगामा यसरी कामहरू भइरहेका छन्। हुन त वर्करहरूको खाना खाने टाइम भइसकेको छ, खाना खानको लागि या आफ्नो कामतिर पनि गइराख्नु भएको छ। अनि सँगसँगै खाना खाएर फेरि यहाँनिर कामहरू सञ्चालन हुनेछ। अनि सँगसँगै यतापट्टि हेर्न सकिन्छ, यतापट्टि चाहिँ यसरी कालोपत्रे गरिसकेको अवस्था रहेको छ। अर्थात् जुन यो देखिराख्नु भएको छ अहिले पहिलो लेयरको कामहरू भइरहेको छ, अर्थात् डिबिएम भइरहेको छ। डिबिएम माथि अझै दुई तिनवटा पिच अझै आउनेछन्। त्योभन्दा अगाडि यहाँनिर चाहिँ सिटिबी गरेको थियो। सिटिबी गरिसकेपछि त्यसको माथिपट्टि अर्को लेयरको पनि यहाँनिर ग्राभेलहरू हालिएको थियो भने अहिले यहाँनिर चाहिँ कालोपत्रे गर्ने कार्यहरू चलिरहेका छन्। अहिले हालको लागि यहाँनिर हेर्न सकिन्छ यो रहेको छ, यसरी कालोपत्रे भइरहेको छ पुरै। यो मेसिन देख्न सक्नुहुन्छ, यस्तो ठुलो मेसिन रहेको छ पुरै दुई लेनकै यसरी पुरै दुई लेनमा यसरी भएर कालोपत्रे हुँदैछ। अहिले यहाँनिर आयो भने यहाँनिर चाहिँ पुरै राग आइरहेको छ, किनभने एकदम तातो छ यो। अनि त्यसपछि यसमा चाहिँ अहिले भर्खरै यहाँनिर मेटेरियल हालिएको छ, त्यही भएको कारणले गर्दा यहाँनिर बिचमा चाहिँ हिँड्नु हुँदैन, न त लास्टै तातो छ। अनि यहाँनिर हेर्न सकिन्छ अब अहिले चाहिँ सबैजना खाना खानको लागि गइराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अहिले एकछिन काम रोकिएको छ। आधी एक घन्टापछि फेरि यहाँनिर पुनः काम सञ्चालनमा आउनेछ। हामी तपाईँहरूलाई यसै गरेर अगाडिपट्टि लिएर जाँदैछौँ। हुन त यहाँबाट हिँड्दा हिँड्दा चाहिँ थकान चाहिँ लागिहाल्छ, किनभने टाढा रहेको छ। यस्तो रहेको छ, यहाँनिर देख्न सकिन्छ। यो चाहिँ अहिले टाटो छ है, तातो भएको कारणले गर्दा अलिकति टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। जुत्तामा पुरै टाँसिन सक्ने सम्भावना रहेको छ। त्यही भएको कारणले गर्दा यहाँ बिचमा हिँड्नुभन्दा पहिला सुरुमा अलिकता टेक केयर हुनुपर्छ। अब उता के अरे यो साँगाको जुन अन्डरपास रहेको छ त्यो अन्डरपासबाट यो पिच गर्दै गर्दै ल्याइएको छ। अनि त्यसपछि हामी उता माथिपट्टिबाट पनि हामी यसरी घुमेर तपाईँहरूलाई देखाउनेछौँ यहाँको खण्डको बाटो के छ, कस्तो छ, कस्तो बनाइएको छ, अहिले कसरी पिच गरिएको छ भनेर हामी देखाउनेछौँ। माथिबाट पनि निकै नै राम्रो दृश्यहरू आउँछ। अनि यो जुन माथि देखिराख्नु भएको छ यो झुलुङ्गे पुल, यो झुलुङ्गे पुल चाहिँ लास्टै फेमस झुलुङ्गे पुल रहेको छ है, जहाँनिर 20 रुपियाँ टिकट लाग्दछ। 20 रुपियाँ टिकट काटिसकेपछि त्यहाँनिर झुलुङ्गे पुल वारपार गर्न मिल्छ। यहाँनिर देख्न सकिन्छ। यतापट्टि चाहिँ पुरै फिनिसिङ नै हानिसकेको अवस्था रहेको छ भने तलपट्टि चाहिँ भर्खर मात्रै मेटेरियल हालेको छ। मेटेरियल हालेको कारणले गर्दा निकै नै तातो भइरहेको छ। त्यही भएको कारणले गर्दा त्यहाँ बिचबाट हिँड्न सकिँदैन। अनि हामी यसरी यो कालोपत्रेमा भर्खर मात्रै कालोपत्रे गरेर बिहान मात्रै कालोपत्रे गरेर सम्पन्न गरिएको छ। यो चाहिँ डिबिएम रहेको छ। अझै यसको माथि 2-3 लेयर अझै आउनेछ। यो पिच गरेर सम्पन्न भइसकेपछि बल्ल माथिपट्टिको बाटोमा कामहरू हुनेछन्, किनभने माथि अझै योभन्दा धेरै कामहरू रहेका छन्। अझै यहाँबाट सरर स्कुटरमा सरर हिँड्न पायो भने कति मजा आउँथ्यो भन्ने कुरा रहेको छ। यहाँनिर देख्न सकिन्छ। अब हामी तलपट्टि जाँदैछौँ। हुन त यो जुन साँगा खण्ड रहेको छ, साँगा खण्ड केही समय अगाडि निकै नै गाह्रो बाटो थियो भने अहिले यो साँगा खण्ड चाहिँ निकै नै सहज हुँदै गइरहेको छ, निकै नै राम्रो हुँदै गइरहेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ यो खण्डमा कुन तरिकाले कामहरू भइरहेका छन्, कसरी कामहरू भइरहेका छन् भनेर। यहाँनिर अहिले कालोपत्री गरिएको छ। फर्स्ट लेयर अर्थात् डिबिएम गरेर यहाँनिर चाहिँ सम्पन्न गरिँदैछ। तलसम्म पुगिसकेको रहेको छ भने अब केही मिटर भन्नाले 200 मिटर जति अझै बाँकी रहेको छ। त्योभन्दा अलिकति बेसी होला सायद सम्भवतः। हामी तपाईँलाई देखाइरहेको छ मैले साँगाको अवस्था बारेमा। एकदम तात्तातै रहेको छ यहाँनिर पिचहरू। यो कालोपत्रे भइसकेपछि चाहिँ यो खण्ड चाहिँ निकै नै राम्रो देखिएको छ। अब अझ माथि झोलुङ्गे पुलबाट हेर्नुपर्छ, यो एरिया यति राम्रो देख्छ। कालोपत्रे भइसकेपछि अझ लेन मार्किङहरू हुनुपर्छ। लेन मार्किङहरू भइसकेपछि झन् यसलाई सुनमा सुगन्ध थपिनेछ। हामी हिँड्दै यहाँको दृश्यहरू अवलोकन गरिरहेका छौँ, किनभने अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू चलिरहेका छन्। कामहरू चलिरहेका कारणले गर्दाखेरि चाहिँ हामी सिधै यहाँभित्र हिँड्न सक्दैनौँ। हिँडे पनि पुरै खुट्टाभरि अलकत्राहरू टाँसिन सक्ने सम्भावना रहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँभित्र छिरेका छैनौँ। उतापट्टि माथिपट्टि चाहिँ पुरै सुकिसकेको छ, अर्थात् चिसो भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँभित्र हिँड्दा केही फरक पर्दैन। तर यतापट्टिको एरियामा त अझै पुरै राप आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँभित्र छिर्न सकिरहेको छैनौँ, अर्थात् छिर्नै सक्दैन, छिर्न सकिरहेको छैनौँ, छिर्नै सक्दैन हामी। ल है साथीभाइ इष्टमित्रहरू, साँगामा चाहिँ यसरी कालोपत्रे हुँदैछ। जुन सूर्यविनायकदेखि लिएर ढुलिखेलसम्मको 16 किलोमिटर सडक खण्ड रहेको छ, त्यसमध्ये पहिलो भाग अर्थात् सूर्यविनायकदेखि लिएर साँगासम्मको 7.5 किलोमिटर सडक खण्ड रहेको छ। यो सडक खण्डमा चाहिँ यसरी कालोपत्रे भइरहेको छ। अहिले यो साँगादेखि लिएर पलासेसम्मको जुन एरिया रहेको छ, घुमाउरो बाटो अर्थात् निकै नै सुन्दर बाटो रहेको छ। घुमाउरो मात्र होइन, माथिबाट हेऱ्यो भने यति राम्रो बाटो रहेको छ यो। यहाँनिर चाहिँ अहिले कालोपत्रे भइरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, गाडीले यसरी मेटेरियल बोकेर आइरहेको छ, पिचहरू बोकेर यहाँनिर बसिरहेको छ। अर्थात् यहाँनिर चाहिँ वर्करहरू खाना खानको लागि गइराख्नु भएको छ। त्यही भएको कारणले गर्दा एकछिन वेटिङमा बसिएको छ। अनि सँगसँगै यहाँनिर प्राइमर छरिएको छ, त्यसमाथि पनि अर्को यो मेटेरियलहरू छरिएको छ कालोपत्रे। हुन त जुन समय योभन्दा अगाडिको टाइममा चाहिँ भिटामिनको कमीले गर्दाखेरि चाहिँ यहाँनिर कामहरू पनि रोकेका थिए। जहाँ जहाँ कालोपत्रे गर्नुपर्ने ठाउँहरू रहेका थिए त्यो कालोपत्रे गर्ने ठाउँहरू पनि सबैतिर रोकिएको थियो भने अहिले त्यहाँनिर जुन हर्मुज अमेरिका र इरानको जुन युद्ध थियो त्यो अहिले रोकिएको छ। अहिले रोकिसकेपछि जुन हर्मुज थियो त्यो हर्मुज चाहिँ अहिले खुल्ला गरिएको छ। त्यो खुल्ला भइसकेपछि चाहिँ यो भिटामिन को कमी छैन, जताततै अहिले पाइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले काम गर्नलाई अलिकता सहज भइरहेको छ कालोपत्रे गर्नको लागि। त्यसपछि हामी यता माथिबाट लाग्दैछौँ। हुन त यता तलपट्टि चाहिँ अहिले कालोपत्र गर्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ। आधी जति कालोपत्र भइसकेको छ भने अझै आधी बाँकी रहेको छ, आधीभन्दा बढी कालोपत्र भइसकेको छ भन्नु पर्यो। अहिले हालको लागि चाहिँ त्यहाँ वर्करहरू खाना खानको लागि जानुभएको छ, त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ अहिले काम रोकिएको छ। खाना खाएर आइसकेपछि फेरि कामहरू सञ्चालनमा आउनेछ। हामी यो खण्डमा हेर्न सक्छौँ, यस्तो रहेको छ। यहाँनिर देख्न सकिन्छ। अहिले हामी यता साँगा क्षेत्रमा जुन ठाउँ भक्तपुर जिल्ला र काभ्रे जिल्लालाई छुट्याउने सिमाना रहेको छ, जहाँनिर साँगा अन्डरपास रहेको छ, त्यो ठाउँमा आएर तपाईँलाई हामी देखाइरहेको छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। यो एरिया यस्तो रहेको छ, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यो खण्डमा यो तरिकाले यसरी बनाइएको छ। हुन त यहाँनिर कामहरू भइरहेका छन्, सबै कुराहरू भइरहेका छन्। यो साँगाको अन्डरपास हामी हेर्न सक्छौँ। अहिले म चाहिँ तलपट्टि आइसकेको छु, तलपट्टि आएर तपाईँलाई देखाइरहेको छु भने यस्तो किसिमले अन्डरपास निर्माण गरिएको छ भने म यो अन्डरपास अवलोकन गर्दै तपाईँलाई देखाउँदै हिँडिरहेको छु। धेरै त होइन, म त्यहाँसम्म जानेछु, त्यसपछि फेरि हामी फर्केर उसको उतापट्टिको भागमा हामी जाने प्रयास गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर अवलोकन गर्न सक्छौँ, यहाँनिर कामहरू चलिरहेका छन् अनि सँगसँगै यो अन्डरपास यस्तो रहेको छ है। ल है दाजुभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अब छिट्टै नै साँगाको अन्डरपास बनेर सम्पन्न हुन जाँदैछ। अनि सँगसँगै उतापट्टि चाहिँ अहिले ग्राभेलहरू ओछ्याउने कामहरू भइरहेका छन्। जुन यो सिटिबी गरिएको छ, यो सिटिबी चाहिँ सम्पन्न गरिसकेपछि यसको माथिपट्टि ग्राभेलहरू ओछ्याउनु पर्ने हुन्छ, त्यसको कामहरू चाहिँ उता पारिपट्टि गर्ने कामहरू भइरहेका छन्। अनि हामी त्यसको तलपट्टिबाट आएर तपाईँलाई देखाइरहेको छौँ। माथि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ यसरी डिबिएम गरिएको छ। अनि माथि हेर्न सक्नुहुन्छ, माथि सुलुङ्गे पुल रहेको छ भने तलपट्टि यसरी साँगाको रोड कालोपत्रे गरिएको छ। यो चाहिँ फर्स्ट लेयरको रहेको छ डिबिएम। अझै यसको माथि अझै एक लेयरको पिच आउनेछ, यहाँनिर देख्न सकिन्छ। माफ गर्नु होला, अलिकता हावा सर्र लागिरहेको छ। यो माइकमा केही माइक के अरे हावाले गर्दाखेरि स्वाइँ आउन सक्छ होला, डिस्टर्ब आउन सक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। अहिले हामी तपाईँलाई देखाइरहेको छौँ यो चाहिँ यसरी कामहरू भइरहेका छन्। योभन्दा हामी उतापट्टि जान सक्दैनौँ, किनभने अघि मात्रै यहाँनिर चाहिँ कालोपत्र गरिएको छ। कालोपत्र गरेको कारणले गर्दा योभन्दा हामी उतापट्टि जाँदैनौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो रहेको छ। अघि हामी यहाँसम्म आइपुगेको थियौँ भने अहिले हामी उताबाट आएको छौँ।
अनि सँगसँगै यहाँबाट तपाईँहरूलाई हामी अन्डरपासको पनि अघि भर्खरै दृश्य देखाएको थियौँ भने अझै हामी यहाँबाट तपाईँहरूलाई त्यहाँको अन्डरपास कस्तो देखिएको छ, अहिले यो बाटो खुल्न जाँदैछ 2-3 दिनपछि, त्यसपछि यो बाटो कस्तो देखिनेछ हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई यहाँको अपडेटहरू दिइरहनेछौँ। अहिले हालको लागि चाहिँ आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले चाहिँ तीव्र गतिमा कामहरू गरिराख्नु भएको छ भने सँगसँगै यहाँनिर चाहिँ केही कुराहरूमा चुनौती पनि रहेको छ, जहाँनिर ठाउँ ठाउँमा जग्गा मुआब्जा अथवा त्यहाँनिर चाहिँ बाटो क्लियरेन्स नभएको कारणले गर्दाखेरि चाहिँ ठेकेदार कम्पनीले चाहिँ त्यो क्षेत्रमा काम गर्न सकिरहेको छैन। अनि सँगसँगै योभन्दा अगाडि चाहिँ जुन बत्तीका पोलहरू थियो त्यो बत्तीका पोलहरू अहिले बल्ल त्यहाँनिर हटाउन सुरु गरिएको छ। त्यो बत्ती हटिसकेपछि त्यसपछि त्यहाँ पनि लगातार रूपमा कामहरू अगाडि बढ्नेछन्। यो देख्न सकिन्छ माथिपट्टि आरसिसी वाल उठाइएको छ भने तलपट्टि दुई लेनको बाटो अनि त्यो सँगसँगै यतापट्टि फुटपाथ निर्माण हुनेछ। यो फुटपाथको लागि भनेर ठाउँहरू छुट्याइएको छ। अनि माथिपट्टि पनि दुई लेनको बाटो रहेको छ। विडम्बना के छ भन्दाखेरि माथिपट्टिको जुन दुई तिनवटा घरहरू रहेका छन्, हुन त उता पलासेदेखि लिएर यतासम्मको जुन उतापट्टिको खण्ड रहेको छ, डाँडा रहेको छ, त्यहाँनिर चाहिँ एकदम जोखिमपूर्ण बाटो रहेको छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ अहिले कामहरू गर्नको लागि अर्थात् त्यहाँनिर राम्रो बनाउनको लागि, त्यहाँनिर चाहिँ अलिकति सुरक्षित बनाउनको लागि त्यहाँनिर कामहरू अब 2-3 दिनपछि त्यहाँनिर कामहरू अगाडि बढाइनेछ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। यहाँसम्म कालोपत्रे चाहिँ यहाँदेखि सुरुवात गरिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। आज यतापट्टिको खण्डमा यो कालोपत्रे डिबिएम गरेर सिद्ध्याइनेछ भने भोलिपल्ट यतापट्टिको खण्डमा सुरुवात गरिनेछ। अर्थात् यो जुन अन्डरपास रहेको छ, यो अन्डरपास पनि अब 1-2 दिनमा कालोपत्रे हुन जाँदैछ। यो देख्न सक्नुहुन्छ यो अन्डरपास। हामी चाहिँ काठमाडौँ उपत्यकामा भएको कारणले गर्दा काठमाडौँ उपत्यकामा चाहिँ यो दोस्रो अन्डरपास भनेर हामीले चिन्छौँ। जुन पहिलो अन्डरपास चाहिँ उता कलङ्की एरियामा बनेको छ, जुन रिङ रोड रहेको छ त्यो रिङ रोडमा चाहिँ कलङ्की एरियामा चाइनाले निर्माण गरिदिएको थियो भने अहिले आफैले यहाँनिर चाहिँ नेपालले यहाँनिर अन्डरपास निर्माण गरेको छ। अर्थात् धेरै ठाउँमा अन्डरपासहरू त बनिरहेका छन्, तर यस्तै खालको अन्डरपासहरू अझै जुन एसियन मार्ग रहेको छ, उता महेन्द्र राजमार्ग जुन रहेको छ, त्यो महेन्द्र राजमार्ग चाहिँ अहिले एसियन स्ट्यान्डर्डमा निर्माण गरिँदैछ भने त्यो राजमार्गमा चाहिँ धेरै यस्तै खालको अन्डरपासहरू निर्माण भइरहेका छन्। हामी तपाईँहरूलाई देखाउन सक्छौँ यो खण्डमा यो तरिकाले कामहरू भइरहेका छन्। अनि सँगसँगै यहाँनिर पाइलिङहरू रहेका छन्, अझै त्यो पाइलिङहरूमा चाहिँ ढलान गर्नुपर्ने हुन्छ। त्यो ढलान गर्नको लागि त्यसरी खस्रिएको रहेका छन्। अनि सँगसँगै यस्तै किसिमले यतापट्टिको खण्डमा पनि फिनिसिङहरू हुनेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै फिनिसिङ हुनेछन् भोलिका दिनहरूमा। यसरी निर्माण गरेको छ। एकदम छिटो छरितो तरिकाले यहाँनिर चाहिँ कामहरू गरिएका थिए भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ सुकेको छैन, त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ यो हाल्ने काम चलिरहेको छ। यसरी कामहरू चलिरहेका छन्। अनि यो अन्डरपास सँगसँगै यतापट्टि खण्ड पनि हेर्न सक्नुहुन्छ, यो पुरै अन्डरपासकै एरिया रहेको छ। यहाँनिर पनि सिटिबी गरिसकेको अवस्था रहेको छ अनि सिटिबीको माथिपट्टि जुन बेस रहेको छ त्यो बेस पनि मिलाइसकेको अवस्था रहेको छ। यसरी कामहरू भइरहेका छन्। अनि सँगसँगै यतापट्टि चाहिँ सर्भिस लेन रहेको छ, त्यो सर्भिस लेनमा पनि कामहरू भइरहेका छन्। यहाँसम्म सिटिबी गरिएको छ। अनि यतापट्टि पनि क्लियर गरिएको छ सिटिबीको लागि भनेर। सँगसँगै अब भोलिका दिनहरूमा यतापट्टिको जुन खण्ड रहेको छ, हुन त यो 7.5 किलोमिटर जुन सडक खण्ड रहेको छ उता सूर्यविनायकदेखि लिएर साँगासम्मको, त्यहाँ तलसम्म रहेको छ। हामी त्यहीँसम्म देखाउनेछौँ। अनि त्यसपछि फेरि फर्केर हामी यहाँबाट उता सूर्यविनायकतिर लाग्नेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। ग्राभेलहरू यसरी राखिएका छन्, किनभने छिटो छरितो तरिकाले काम गर्नको लागि चाहिँ त्यो ग्राभेलहरू थुपार्नै पर्ने हुन्छ। भोलिको दिन त थुपारिरहेको ग्राभेलहरूलाई ग्रेडर मेसिनद्वारा ड्याङडुङ ड्याङडुङ त्यहाँनिर बेसहरू मिलाएर कम्प्याक्ट गर्नलाई सजिलो हुन्छ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यतापट्टि खण्डमा चाहिँ यहाँनिर यसरी कामहरू हुँदैछ। यो खण्डमा यसरी कामहरू हुँदैछन्। अनि यो ठेकापट्टा चाहिँ यहाँसम्म रहेको छ। अब हामी यहाँबाट फनक्क फर्केर उतातिर लाग्नेछौँ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँबाट घुमेर यतापट्टि लाग्दैछौँ। अहिले हामी ठ्याक्कै नासिका स्थान मन्दिरमा आएका छौँ। यो चाहिँ नासिका स्थान मन्दिर रहेको छ, जहाँसम्म यो सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन सडक खण्ड रहेको छ 7.5 किलोमिटर यहाँसम्म रहेको छ, यहाँसम्म फैलिएको छ ठेकापट्टा भएको स्थानहरू। अनि सँगसँगै हामी तपाईँलाई अझै यहाँभित्र पनि लगेर देखाउनेछौँ, के छ, कस्तो छ, कस्तो देखिएको छ, हामी त्यो देखाउनेछौँ। अब यहाँबाट त्यो गाडी किन गयो भन्ने कुरा पनि रहेको छ। हामी चाहिँ अलिकता त्यहाँभित्रसम्म गएर आउनेछौँ, के छ, कस्तो छ, कस्तो देखिएको छ त्यो हामी दृश्यहरू अवलोकन गराउनेछौँ तपाईँहरूलाई। अनि यो जुन अन्डरपास रहेको छ, साँगाको अन्डरपास चाहिँ लगभग लगभग 85% जति कामहरू सम्पन्न भइसकेका छन्। अब स्ट्रक्चरमै कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग लगभग 50% जति कामहरू सिद्धिसकेका छन् भनेर हामी भन्न सक्छौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ भोलिको दिनमा कालोपत्रे गर्ने भनेर यहाँनिर चाहिँ अहिले धुलोहरू सरसफाइका कामहरू चलिरहेका छन्। यहाँको सबै माथि जति पनि धुलोहरू रहेका छन् त्यो धुलोहरू हटाउने कामहरू चलिरहेका छन्। यो हेर्न सक्नुहुन्छ। हामी यहाँभित्र जान सक्दैनौँ, धेरै धुलो उडिरहेको छ। त्यही भएको कारणले गर्दा हामी चाहिँ यताबाट होइन कि यता सर्भिस लेनबाट जानेछौँ। सर्भिस लेनबाट तपाईँलाई त्यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर एकदम धुलो उडिरहेको छ। धुलो उडेको कारणले गर्दाखेरि चाहिँ हामी त्यो खण्डमा जानेछौँ, यो खण्डबाट यसरी तलपट्टि जानेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। यो चाहिँ सर्भिस लेन रहेको छ। हामी सर्भिस लेनबाट तपाईँहरूलाई माथि लगेर देखाउनेछौँ। त्यहाँनिर चाहिँ अहिले पिच गर्नको लागि सबै त्यहाँनिर धुलोहरू उडाउने काम चलिरहेको छ भने भोलिको दिनमा चाहिँ त्यहाँनिर कालोपत्रे हुनेछ। अनि पर्सिदेखि चाहिँ गाडीहरू त्यहाँनिर हिँड्नेछन्, अर्थात् यहाँभित्रबाट गाडीहरू चल्नेछन्। ब्रुमद्वारा त्यहाँनिर धुलो हटाउने काम चलिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ धुलो उडिरहेको छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकता हेर्नलाई पनि गाह्रो छ। अब भोलिसम्म चाहिँ यो कालोपत्रे भइसक्नेछ। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ। यो देख्न सक्नुहुन्छ। ब्रुमिङद्वारा यहाँनिर चाहिँ अहिले घोट्ने काम चलिरहेको छ। जुन धुलोहरू टाँसिएका थिए त्यो धुलोहरूलाई उडाएर बेलुकासम्म चाहिँ यो प्राइम कोट छरिसक्ने अवस्था रहेको छ। अनि त्यसपछि भोलिपल्ट चाहिँ यो पुरै कालोपत्रे भइसक्नेछ यो अन्डरपास। यहाँनिर चाहिँ अहिले धुलो उडाउने काम चलिरहेको छ। हामी अगाडिपट्टिबाट देखाउनेछौँ, जहाँनिर कालोपत्रे गरिएको छ हामी त्यो भाग पनि देखाउनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, पुरै यसरी धुलो उडिरहेको छ। यो चाहिँ बेसहरू मिलाइसकेपछि जुन कम्प्याक्ट गरिएको थियो त्यो कम्प्याक्टको माथिपट्टि चाहिँ धुलोहरू बसेका थिए, त्यो धुलोहरूलाई उडाउने काम चलिरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ तलपट्टि चाहिँ कालोपत्रे गरिएको छ। त्यहाँबाट चाहिँ कालोपत्रे भइसकेको छ। अनि भोलिको दिनमा चाहिँ यतापट्टिको खण्डमा चाहिँ कालोपत्रे गर्ने भनेर यहाँनिर चाहिँ कामहरू चलिरहेको छ। हामी अझै तपाईँहरूलाई त्यहाँ माथिबाट देखाउनेछौँ, माथिबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्ने कुरा रहेको छ।
2-3 दिनपछि चाहिँ गाडीहरू सबै तलबाट हिँड्नेछन्, त्यसपछि यता माथिल्लो भाग एरियामा चाहिँ कामहरू सञ्चालन हुनेछ। यदि पानी पर्दैन भने, पानी पर्दै भने फेरि कामहरू त्यति हुने छैनन्। यो खण्ड हेर्न सक्नुहुन्छ, धुलो नउरोस् भन्नको लागि पानीहरू हालिएको छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्र पहिरो जाने यति जोखिम क्षेत्र रहेको छ कि यहाँ मात्र होइन कि तपाईँको यहाँदेखि लिएर तल पलासेसम्मै रहेको छ डाँडा। आजको दिनमा चाहिँ हामी माथि गएर तपाईँलाई यहाँका भिडियोहरू सुट गर्नेछौँ, हेर्नेछौँ के छ कस्तो छ, त्यहाँबाट कस्तो देखिएको छ अहिले भनेर यहाँ माथिबाट हामी जानेछौँ। अहिले हामी साँगा डाँडामाथिबाट तपाईँलाई देखाइरहेको छौँ भने तलपट्टिको जुन बाटो देखिरहेकोमा छ यो चाहिँ अरनिको राजमार्ग रहेको छ भने अहिले साँगा क्षेत्रमा चाहिँ धमाधम कालोपत्रे गर्ने कामहरू चलिरहेका छन्। माथिपट्टि दुई लेनको बाटोमा चाहिँ गाडीहरू पास गरिएको छ भने तलपट्टिको दुई लेन बाटोमा चाहिँ अहिले कालोपत्रे गर्ने कार्यहरू चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ यहाँबाट। अनि यो क्षेत्रमा चाहिँ सबैभन्दा चुनौतीपूर्ण ठाउँ कहाँनिर रहेको छ भन्दाखेरि यहाँ माथिल्लो जुन माथिल्लो साइड एरिया रहेको छ, यहाँनिर चाहिँ दुई तिनवटा घरहरू रहेका छन्। त्यहाँनिर एनी टाइम त्यहाँनिर चाहिँ पहिरो खस्ने देखिएको छ। पानी पऱ्यो भने एनी टाइम त्यहाँनिर पहिरो जाने सम्भावित क्षेत्र रहेको छ भने अहिले माथिको घर चाहिँ भट्काएर हटाउने कामहरू चलिरहेका छन्। अनि सँगसँगै तलपट्टि गाडीहरू ओहोरदोहोर गरिरहेको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो क्षेत्रमा यसरी गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। हुन त यो एउटा हाइवे हो, हाइवे भएको कारणले गर्दा हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्ने क्रम त जारी नै रहन्छ। यही बाटो तपाईँहरू तल जानुभयो भने चाइनासम्म पुग्न सक्नुहुन्छ, कोदारी राजमार्ग भेट्न सक्नुहुन्छ, बीपी राजमार्ग पनि भेट्न सक्नुहुन्छ। अब हामी माथि झुलुङ्गे पुलबाट तपाईँलाई देखाउने प्रयास गर्नेछौँ, कस्तो देखिन्छ के देखिन्छ हामी त्यहाँबाट हेर्ने प्रयास गर्नेछौँ। अहिले हालको लागि चाहिँ यो खण्डमा हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बाटो निर्माण गरिँदैछ। अनि यतापट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। तलपट्टि कालोपत्रे देख्न सकिन्छ भने माथिपट्टि चाहिँ गाडीहरू हिँडिरहेको हामी हेर्न सक्छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ अन्डरपास रहेको छ साँगाको। तपाईँलाई अझ हामी क्लियर देखाउने प्रयास गर्नेछौँ। यो खण्डको साँगाको अन्डरपास यो हेर्न सक्नुहुन्छ, यो चाहिँ साँगाको अन्डरपास रहेको छ है, जुन लगभग लगभग 85% जति कामहरू सम्पन्न भइसकेका छन्। अनि यहाँनिर गाडीहरू हेर्न सक्नुहुन्छ, यसरी हिँडिरहेका छन् भने तलपट्टि दुई लेनको बाटो अलरेडी कालोपत्रे भइसकेको छ। अनि यताको खण्ड हेर्न सक्नुहुन्छ, यही बाटो हुँदै हुँदै जानुभयो भने सूर्यविनायकतिर पुग्न सक्नुहुन्छ। यो यता हेर्न सक्नुहुन्छ, पिच यहाँसम्म पुगिसकेको रहेको छ। निकै नै राम्रो र निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ यहाँबाट। अहिले हामी साँगाको निकै नै भाइरल पुलबाट तपाईँलाई तलको दृश्यहरू अवलोकन गराइरहेको छौँ भने तलपट्टिको जुन बाटो रहेको छ यो चाहिँ अरनिको राजमार्ग रहेको छ भने यो राजमार्ग अहिले कालोपत्रे हुने काम भइरहेको छ। अर्थात् माथिल्लो दुई लेनमा चाहिँ गाडीहरू पास गरिएको छ भने तल्लो दुई लेनमा चाहिँ कालोपत्रे गर्ने कार्यहरू चलिरहेका छन्। हामी तपाईँलाई देखाउन सक्छौँ यो खण्डमा कालोपत्रे चाहिँ ऊ त्यहाँ तलसम्म पुगिसकेको अवस्था रहेको छ। अनि कालोपत्रे भइसकेपछि चाहिँ यो खण्ड चाहिँ यस्तो राम्रो देखिएको छ, यहाँनिर हेर्न सकिन्छ। भोलिको दिनमा चाहिँ माथिल्लो खण्डमा पनि कालोपत्रे भइसकेपछि अझै सुनमा सुगन्ध थपिनेछ। तर यहाँनिर चाहिँ चुनौती के छ भन्दाखेरि जुन यो पहाडहरू देखिराख्नु भएको छ, यो पहाडहरू चाहिँ निकै नै जोखिमपूर्ण क्षेत्र रहेको छ, जहाँनिर पानी पर्ने बित्तिकै जतिखेर पनि पहिरो तल खस्न सक्छ। त्यही भएको कारणले गर्दा पहिला सुरुमा चाहिँ तलपट्टिको खण्डमा कालोपत्रे गरौँ, त्यसपछि माथिल्लो खण्डको जुन घरहरू रहेका छन् त्यो घरहरू चाहिँ सडक विभागले त्यहाँनिर हटाइसकेपछि बल्ल त्यहाँनिर चाहिँ कामहरू सञ्चालनमा आउनेछन्। सँगसँगै त्यहाँ घरहरू नहटाए पनि अरू खण्डमा चाहिँ कामहरू सञ्चालनमा आउनेछन् भनेर यहाँनिर हामीले सूचना पाएको छौँ। अहिले हालको लागि चाहिँ तीव्र गतिमा कालोपत्रे गर्ने कामहरू चलिरहेका छन्। हामी तपाईँलाई देखाउन सक्छौँ यो खण्डमा माथि चढेर तपाईँलाई हामी देखाइरहेको छौँ। कुनै समय यो जुन झुलुङ्गे पुल रहेको छ, हामी यो झुलुङ्गे पुलबाट तपाईँलाई देखाइरहेको छौँ। यो झुलुङ्गे पुल चाहिँ कुनै समयमा चाहिँ 20 रुपियाँ टिकट लाग्थ्यो, अहिले चाहिँ 20 रुपियाँ टिकट हटाइएको छ। जहाँनिर कुनै समय अगाडि चाहिँ आशिका दिदीले यो पुलमा आएर झगडा गरेर जानुभएको थियो। यो जाबो पुल टर्नको लागि पनि 20 रुपियाँ टिकट काट्नुपर्छ भनेर झगडा गरेर यहाँनिर बाबन्डर मचाएर जानुभएको थियो भने अहिले यो चाहिँ टिकट फ्री गरिएको छ, टिकट लाग्दैन अहिले चाहिँ भने। अहिले हालको लागि चाहिँ यतापट्टि खण्ड हेर्न सकिन्छ। यतापट्टि खण्ड चाहिँ यसरी कामहरू हुँदैछन् तलपट्टि खण्डमा। यो चाहिँ साँगाको बाटो रहेको छ, जुन माथि 2 लेनको रहेको छ, तल 2 लेनको बाटो रहेको छ भने यो साँगा भन्दा पनि यो जुन अरनिको राजमार्ग रहेको छ अरू खण्डमा चाहिँ 6 लेनको बाटो विस्तार गरिएको छ भने यो खण्डमा चाहिँ जम्मा 4 लेनको बाटो निर्माण गरिएको छ। कारण के छ भन्दाखेरि भौगोलिक अवस्था पनि देख्न सक्नुहुन्छ, निकै नै जोखिमपूर्ण बाटो रहेको छ, निकै नै जोखिमपूर्ण एरिया रहेको छ, क्षेत्र रहेको छ। जतिखेर पनि यहाँनिर पहिरो खस्ने सम्भावित क्षेत्र रहेको छ। त्यही भएको कारणले गर्दा जम्मा 4 लेनको बाटो निकालिएको छ। अनि यतापट्टि हेर्न सकिन्छ, यस्तो मजाको देखिएको छ बाटो, यसरी पुरै यसरी घुमेर गएको छ। अनि यो जुन बाटो रहेको छ, यो बाटो चाहिँ आजसम्म तलपट्टिको दुई लेनको बाटो चाहिँ कालोपत्रे भइसक्ने छ भने भोलिको दिन यो साँगाको जुन अन्डरपास रहेको छ त्यो अन्डरपास पनि कालोपत्रे भइसक्ने छ भने पर्सिको दिनदेखि चाहिँ यहाँनिर गाडीहरू सञ्चालनमा आउनेछ। यस्तो मजाको देखिएको छ यहाँको ठाउँ क्षेत्र। अनि हामी यो बाटोहरू हेर्दै तपाईँहरूलाई हामी यहाँका दृश्यहरू अवलोकन गराइरहेको छौँ भने यहाँ तलपट्टि जुन रहेको छ, यहाँ तलपट्टि चाहिँ एउटा खोला रहेको छ। त्यो खोला चाहिँ त्यहाँनिर तलपट्टि बक्स कलभर्ट हालिएको छ। बक्स कलभर्ट मार्फत यो खोलालाई चाहिँ बगाइएको छ। अनि सँगसँगै त्यहाँ तलपट्टि मन्दिर पनि देख्न सक्नुहुन्छ यो खण्डमा। यहाँनिर देख्न सकिन्छ। अब हामी तलपट्टि लाग्दैछौँ, अर्थात् हामी सूर्यविनायकतिर जाँदैछौँ। अहिले हालको लागि चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। अब हामी तलपट्टि बढ्दैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो किसिमको दृश्यहरू अवलोकन गर्न सकिन्छ है। निकै नै सुन्दर र निकै नै राम्रो बन्दैछ यहाँको बाटोघाटो। होप गरौँ छिटोभन्दा छिटो निर्माण सम्पन्न भएर यहाँनिर चाहिँ गाडीहरू ओहोरदोहर गरेको देख्न पाइयोस्। अन्त गाडीहरू अहिले पनि ओहोरदोहर गरिरहेकै छन्, तर कालोपत्रेमा ओहोरदोहर गर्नु र कच्ची बाटोमा ओहोरदोहर गर्नु धेरै फरक हुन्छ। अब ठेकेदार कम्पनीले त सकेसम्म छिटोभन्दा छिटो कामहरू गर्न खोजिरहेको छ, तर के छ भन्दाखेरि यहाँनिर
यहाँनिर चाहिँ अब सडक विभागले कसरी क्लियर गर्ने, कुन तरिकाले यहाँ जुन माथि घरहरू रहेका छन् त्यो घरहरूलाई हटाउने, अनि सँगसँगै यो जुन पहिरो जोखिम क्षेत्र रहेका छन् त्यो पहिरो जोखिम क्षेत्र चाहिँ कहिलेसम्म समाधान गर्ने हो भन्ने कुरा पनि रहेको छ। किनभने यो जबसम्म माथिको त्यो घरहरू क्लियर गरिँदैन तबसम्म यो एकदम जोखिम क्षेत्र रहनेछ पहिरो जानको लागि। यो पहिरो रोकथामको कार्यहरू अहिले तीव्र गतिमा अगाडि त बढाइएको छ। त्यहाँनिर एउटा घर रहेको छ, त्यो घर चाहिँ ओनरले आफैले भट्काइरहेको छ। अनि यो खण्डमा हुन त पहिला सुरुमा चाहिँ यो खण्डमा सुरुङ मार्ग बनाएर बाटो निर्माण गर्ने भनेर भनिएको थियो, तर त्यहाँनिर सुरुङ मार्ग चाहिँ निकै नै हाई कस्ट आउने भएको कारणले गर्दाखेरि चाहिँ यो डाँडालाई छिचोलेर 4 लेनको बाटो निकालिएको छ। अब यहाँनिर कामहरू त भइरहेका छन्, अब यो कहिलेसम्म सम्पन्न भइसक्ने हो भन्ने कुरा पनि रहेको छ। जस्तै तपाईँको सूर्यविनायकदेखि लिएर जगतीसम्मको लगभग 1.5 किलोमिटर सडक खण्ड त्यहाँनिर चाहिँ कालोपत्रे डिबिएम भइसकेको छ भने अहिले यहाँनिर साँगामा डिबिएम भइरहेको छ। तलपट्टिको खण्ड चाहिँ आज बेलुकासम्म चाहिँ पुरै कालोपत्रे भइसक्नेछ भने माथिल्लो खण्डमा चाहिँ अब कहिलेसम्म हुने भन्ने कुरा रहेको छ। अनि सँगसँगै तलपट्टि त्यहाँनिर सुरुङ के अरे टनेल र अन्डरपास रहेको छ, त्यो अन्डरपास पनि भोलिसम्म कालोपत्रे भइसक्नेछ भनेर भनिएको छ। अनि पर्सिदेखि चाहिँ सबै यो माथि जुन गाडीहरू हिँडिरहेका छन् त्यो गाडीहरूलाई चाहिँ तल्लोपट्टिबाट गाडीहरू हिँडडुल गराइनेछ भनेर भनिएको छ। अर्थात् माथिल्लो बाटो चाहिँ फुल्ली यहाँनिर चाहिँ ब्लक गरिनेछ। अब हामी तलपट्टि जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी अहिले साँगाबाट तपाईँलाई देखाइरहेका छौँ भने साँगा हुँदै हुँदै तल हामी सूर्यविनायकसम्म पुग्नेछौँ तपाईँलाई देखाउँदै। अहिले चाहिँ हामी हाइवेमा आइसकेका छौँ। यो चाहिँ हाइवे रहेको छ। अब हामी यही हाइवे हुँदै हुँदै हामी सूर्यविनायकतिर लाग्दैछौँ। अहिले हालको लागि चाहिँ यो खण्डमा हेर्न सकिन्छ, यो खण्डमा चाहिँ यस्तो रहेको छ है बाटोघाटो। यो चाहिँ पुरै कच्ची रोड रहेको छ। ग्राभल त हालिएको छ, कम्प्याक्ट पनि गरिएको छ, तर जुन कालोपत्रे गरिन्छ त्यो कालोपत्रे जस्तो हुँदैन यो रोड। भोलिको दिनमा चाहिँ कालोपत्रे भइसकेपछि चाहिँ अलिकता राम्रो स्ट्यान्डर्ड हुनेछ। अनि यहाँ माथि चाहिँ त्यो घर भट्काउने काम चलिरहेको छ, जहाँनिर जालीमा ढुङ्गाहरू हालेर भए पनि त्यहाँनिर रोक्ने प्रयास त गरिएको थियो र तर सकिएको छैन। अर्थात् त्यो जुन जालीमा ढुङ्गाहरू हालिएको छ त्यो ढुङ्गाहरूलाई नै तलपट्टि ल्याइसकेको छ। बाटो चाहिँ अलिकता कच्ची छ। अब हामी पलासेतिर प्रवेश गर्न जाँदैछौँ। यहाँबाट चाहिँ पलासे सुरु हुन्छ। यो खण्ड चाहिँ पलासे खण्ड रहेको छ है। पलासे खण्डमा पनि यहाँनिर ठाउँ ठाउँमा चाहिँ अझै जग्गाको कुराकानी मिलेको छैन, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर बाटो निकाल्नलाई साह्रै गाह्रो भइरहेको छ। अस्ति मात्रै त्यहाँनिर चाहिँ सुरक्षाकर्मी राखेर भए पनि त्यहाँनिर चाहिँ बाटोहरू चाहिँ निकालिएको थियो। सर्भिस लेन निकाल्न सकेन भने त गाह्रो हुन्छ। जुन फुटपाथहरू रहेका छन् त्यो फुटपाथहरू पनि निकाल्नु पर्ने हुन्छ यो बाटोको लागि भनेर। पलासेको एरियामा हेर्न सक्नुहुन्छ। यतापट्टिको खण्डमा चाहिँ खासै त्यस्तो कामहरू चाहिँ अगाडि बढेका छैनन्, तर अलिकता ओर के अरे अगाडिपट्टि चाहिँ त्यहाँनिर जुन फुटपाथ र सर्भिस लेनहरू रहेका छन् त्यो फुटपाथ सर्भिस लेन त्यहाँनिर चाहिँ निकाल्न सकिएको थिएन। पछिल्लो समयमा चाहिँ पुलिस लाएर हुन्छ कि सुरक्षाकर्मी खटाएर हुन्छ त्यहाँनिर सबै कामहरू गरिएको छ। जस्तै यो भागमा यहाँनिर कामहरू चलिरहेका छन्। अहिले यहाँनिर चाहिँ नाली हाल्ने कामहरू चलिरहेका छन्। यो खण्ड हेर्न सकिन्छ। अनि यतापट्टि पनि नालीहरू हाल्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ। तलपट्टि चाहिँ काठमाडौँ फन भ्याली रहेको छ। स्विमिङ पुल खेल्नको लागि एकदम उत्तम क्षेत्र रहेको छ। पहिला चाहिँ लास्टै चल्थ्यो यहाँको स्विमिङ पुल, तर पछिल्लो समय चाहिँ जब उफिल्यान सञ्चालनमा आयो त्यहाँदेखि चाहिँ यताको खण्डमा चाहिँ प्रायः जसो धेरै जसो मान्छेहरू चाहिँ आउँदैनन्, किनभने काठमाडौँको नजिक सबैभन्दा नजिक क्षेत्र भनेको त्यही उफिल्यानको रहेको छ। यतापट्टिको खण्डमा पनि यहाँनिर घर हटाइएको छ। अस्ति पुलिस लाएर घर हटायो भने कि यही नै रहेछ कि रे। अनि यतापट्टि सर्भिस लेनमा चाहिँ यसरी कामहरू चलिरहेका छन्। मेन रोडमा चाहिँ अब सर्भिस लेन नबनुन्जेल त मेन रोडमा कामहरू चल्दैनन्। त्यही भएको कारणले गर्दा पहिला सुरुमा सर्भिस लेन बन्नु पर्यो। सर्भिस लेन बनिसकेपछि बल्ल मेन रोडमा कामहरू सञ्चालन हुनेछन्। यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। अनि अर्को कुरा, यो जुन बत्तीका पोलहरू रहेका छन्, यो बत्तीका पोलहरू, यो तारहरू कहिलेसम्म हटाइसक्ने छ भनेर धेरैजना गुनासो गरिराख्नु भएको छ। इभेन यहाँको ठेकेदार कम्पनीले पनि गुनासो गरिराख्नु भएको छ, हामी यो पोल हटाउँ, भोलिको दिन त्यहाँ बत्तीले गर्दाखेरि चाहिँ काहीँ सर्ट होला, काहीँ मेसिनमै सर्ट भएर त्यहाँ मान्छेलाई केही होला, त्यो दोष हामीलाई आउँछ। त्यही भएको कारणले गर्दा यो चाहिँ हाम्रो ठेक्कापट्टामै पर्दैन। त्यही भएर हामीले यो छोड्न नसकेको, यो जबसम्म यो बत्तीहरूका पोलहरू हट्दैन तबसम्म काम गर्न निकै नै गाह्रो हुन्छ भनेर भनिराख्नु भएको थियो। मैले सोद्धाखेरि चाहिँ यो चाहिँ मिलन चोक रहेको छ। मिलन चोकको खण्डमा चाहिँ यस्तो रहेको छ। जे होस् दायाँ बायाँको जुन सर्भिस लेनहरू रहेका छन् त्यो सर्भिस लेनहरू चाहिँ त्यहाँनिर निकालिसकेको अवस्था रहेको छ भने यहाँ एउटा घर रहेको छ कि यहाँनिर, त्यो घरले चाहिँ यहाँनिर सर्भिस लेनमा काम गर्नलाई निकै ठुलो अवरोध सिर्जना खडा गरेको छ। यो हेर्न सक्नुहुन्छ। यो घर चाहिँ अब कहिलेसम्म हट्ने हो भन्ने कुरा रहेको छ। हुन त मान्छे यहाँनिर बस्दैनन् जस्तो लाग्छ, होइन पसलै रहेछ, मान्छे बस्दैन भने पसलै छ त्यहाँनिर। अब के कारणले त्यहाँनिर हटाउन सकिएको छैन अथवा मुआब्जा नमिलेर नहटेको हो कि भन्ने कुरा पनि रहेको छ। नेपाल सरकारले त्यस्तो त्यस्तो कुराहरूमा अलिकता चासो दिएर हेरेर त्यहाँको क्षेत्रको जुन बासिन्दाहरू हुनुहुन्छ उहाँलाई अब के कारणले गर्दा त्यहाँनिर हटाउन खोजिराख्नु भएको छैन, त्यो समाधान गरेर कुराकानी गरेर समाधान गरिदिएको भए चाहिँ यहाँको ठेकेदार कम्पनीहरूलाई चाहिँ अलिकति सहज हुन्थ्यो काम गर्नको लागि। अहिले हामी नलिन चोकमा आइसकेका छौँ। यो नलिन चोक रहेको छ। यो क्षेत्रमा चाहिँ सर्भिस लेनमा चाहिँ कामहरू गरिएको छ, तर बिचको रोडमा चाहिँ खासै कामहरू छैनन्, भएका छैनन्। पहिला सुरुमा सर्भिस लेन निकाल्नु पर्यो। सर्भिस लेन निकालिसकेपछि बल्ल बिचको बाटो काम गरिनेछ। अब हामी बाँसघारी क्षेत्र आइसकेका छौँ। यो चाहिँ बाँसघारी क्षेत्र रहेको छ, भक्तपुरको बाँसघारी क्षेत्र। यो क्षेत्रमा पनि त्यही सर्भिस लेनको दायाँ बायाँ कामहरू गरिएका छन्। बिचको चाहिँ दायाँ बायाँको माटोहरू चाहिँ हटाइएको छ। अब बिचमा चाहिँ कालोपत्र पुरानै छ, त्यही भएको कारणले गर्दा हटाइएको छैन। अब भोलि कालोपत्र हटाइयो, काम भएन भने फेरि गाडीहरूलाई आउजाउ गर्नलाई निकै नै अप्ठ्यारो हुन्छ।
त्यही भएको कारणले गर्दा जस्तो छ त्यस्तै छाडिएको छ। हुन त यो कालोपत्रे हटाउनको लागि त्यस्तो गाह्रो चाहिँ हुने छैन यो ठेकेदार कम्पनीलाई, किनभने जुन तरिकाले सूर्यविनायक चोकदेखि लिएर उता जगतीसम्मको सडक खण्डमा कालोपत्रे हटाइएको थियो रोड मिलिङ मेसिनद्वारा, यहाँ पनि त्यही तरिकाले हटाइनेछ। अर्थात् काहीँ कतै केही नबिगारिकन यो कालोपत्रेलाई हटाइनेछ। यो चाहिँ बाचामारी चोक रहेको छ, यो खण्ड बाचामारी खण्ड रहेको छ। अब बाचामारी किन भनियो भन्दा पनि अब केही बाचा साचा केही भयो होला, त्यही भएको कारणले गर्दा नामै ठाउँको नाम नै बाचामारी राखिएको जस्तो लाग्छ मलाई चाहिँ। अथवा यहाँको मान्छेहरूलाई कसैलाई थाहा छ बाचामारीको अर्थ के हो, किन यो ठाउँको नाम बाचामारी राखियो भने कसैलाई थाहा छ भने भनिदिनु होला कमेन्ट मार्फत। अब हामी जगती खोलातिर आइपुगिसकेका छौँ। अगाडि जगती खोला रहेको छ। त्यो जगती खोलामा चाहिँ पुल निर्माण गर्नुपर्ने, अहिलेसम्म पुल निर्माण गरिएको छैन। यतापट्टिको खण्डमा जम्मा 1-2% पनि कामहरू सकेका छैनन् क्या, त्यस्तो रहेको छ। यो पुलमा चाहिँ अलिकति गाडीहरू जाम हुने गर्दछन्। यो जगती खोलामा पुल निर्माण गर्नुपर्ने, बस रडहरू निकालिएको छ, त्यसपछि कामै गरेको छैन क्या यो खण्डमा। हेर्न सक्नुहुन्छ यतापट्टि। अब हामी जगतीमा प्रवेश गरिसकेका छौँ। ग्राभलहरू यसरी राखिएका छन् सर्भिस लेनमा। अब उता साँगामा सिधा आएर अब यतापट्टिको खण्डमा सर्भिस लेनहरूमा कालोपत्रे गर्ने भनेर भनिएको छ। हामीले त्यहाँनिर सोधपुछ गर्दाखेरि चाहिँ ठेकेदार कम्पनी अर्थात् यो कम्पनीसँग सम्बन्धित मान्छेहरूले भन्नुभएको छ। यो चाहिँ जगती खण्ड रहेको छ। जगतीदेखि लिएर तल सूर्यविनायकसम्म 1.5 किलोमिटर सडक खण्ड पिच गरिएको छ। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गर्नुहोला। अनि जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिले हालको लागि चाहिँ यो खण्डमा बत्तीका तारहरू हाल्ने काम भइरहेको छ, अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ। त्यही बत्तीका तारहरूले गर्दाखेरि चाहिँ काम गर्नलाई यो जुन क्षेत्र रहेको छ सर्भिस लेन, यो सर्भिस लेनमा कालोपत्रे भएको छैन। यतापट्टि चाहिँ कालोपत्रे गर्नको लागि प्राइमर छरिसकेको अवस्था रहेको छ। अनि सँगसँगै त्यहाँनिर कालोपत्रे नै भइसकेको छ, डिबिएम नै गरिसकेको अवस्था रहेको छ। धुलो चाहिँ निकै नै उडिरहेको छ। अब छिट्टै नै यो खण्डमा कालोपत्रे भइसकेपछि धुलो मुक्त क्षेत्र हुँदैछ। ल ल है साथीहरू, हामी अहिले सूर्यविनायक चोकमा आइसकेका छौँ। यो चाहिँ सूर्यविनायक चोक रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामीले साँगादेखि लिएर सूर्यविनायकसम्मको यात्रा गरेका छौँ। तपाईँहरूलाई के कस्तो लागेको छ, के कस्तो भिडियो रहेको छ, ठाउँ बाटोघाटो के कस्तो निर्माण भइरहेको छ, प्रतिक्रियाहरू दिनुहोला। कहिलेसम्म बनिसक्नु पर्ने हो त्यो पनि प्रतिक्रिया दिनुहोला। सँगसँगै अब यो खण्डमा चाहिँ धेरै कुराहरू रहेका छन्, त्यसले गर्दाखेरि चाहिँ बाटोघाटो चाहिँ छिटो छरितो तरिकाले कामहरू हुन सकेको छैन। अब गरौँ, अब नयाँ सरकार छ, नयाँ सरकारले केही न केही त गर्नुहुन्छ भनेर हामी आश गरौँ भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यति जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।